पक्कै पनि समस्याहरू छन्। नेपालमा समस्या नभएको ठाउँै छैन, यति धेरै समस्या छन्। समस्या सुन्दा सुन्दा समस्याको समस्या पुराण जस्तो हुन्छ, जस्तो किसिमको समस्यै समस्याको चाङ छ। हामीले समाधान गर्नु, फेरि हामीले नै समाधान गर्ने, कसैले आएर समाधान गरिदिने होइन। लघुवित्त क्षेत्रमा पनि विगतमा एकदमै तीव्र विस्तार भयो। तीव्र विस्तारसँगै केही समस्याहरू सिर्जना भए र अहिले अलि मत्थर भएको पनि छ, अलि सुदृढीकरण भएको पनि छ र त्यो अनुसार अझ नयाँ ढङ्गले अगाडि बढ्नुपर्ने स्थिति छ। फेरि हामी 30 वर्ष अगाडिको अवस्था अहिले त्यही नै रहन्छ भन्ने छैन। 30 वर्ष अगाडि जुन अवस्था थियो त्योभन्दा धेरै अगाडि बढिसकेका छौँ। समाज परिवर्तन भएको छ, बसाइसराई एकदम तीव्र छ। हामी गाउँबाट सहर, सहरबाट विदेशतिरको बसाइसराई छ। समाजमा थुप्रै परिवर्तन आएको छ र गरिबी पनि घटेको छ, नघटे होइन। त्यसमा लघुवित्तको भूमिकालाई नकार्न मिल्दैन, लघुवित्तले राम्रो भूमिका खेलेको छ। हामी कुनै बेला ठुलै झन्डै आधा जनसङ्ख्या 100मा 50-45 जना गरिब थियौँ जम्मै 30 वर्ष अगाडि जस्तो भने अहिले केही नयाँ मापदण्ड अनुसार 100मा 20 जना गरिब छौँ। तर पुरानैलाई आधार मान्ने हो भने अहिले हामी 4%को गरिबीमा झरेका छौँ। अहिले हामीलाई मोबाइल फोन भएन भने गरिब हुने स्थिति छ। हिजो मोबाइल फोन चाहिँदैन थियो, होइन? अहिलेको हाम्रो आवश्यकताहरू परिवर्तन भएका छन्, उपभोगहरू परिवर्तन भएका छन्।